नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 49,954। पछिल्लो 24 घण्टामा 1,893 जना संक्रमण मुक्त। नेपालमा बुधबार थप 1,172 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै कोरोना संक्रमितको संख्या 67,804 पुग्यो। काठमाडौँ उपत्यकामा थप 637 जनामा संक्रमण देखियो। काठमाडौँमा 492, भक्तपुरमा 95 र ललितपुरमा 50 जनामा संक्रमण। बढी संख्यामा संक्रमित हुने जिल्लाहरूमा सर्लाहीमा 21, सुनसरीमा 37, कास्कीमा 22, बाँकेमा 30, रूपन्देहीमा 67 र अछामका 22 जना। देशभरका आइसोलेसनमा रहनेको संख्या 17,414, तीमध्ये 9,186 जना होम आइसोलेसन र 8,228 संस्थागत आइसोलेसनमा। पछिल्लो 24 घण्टामा 9,497 जनाको PCR परीक्षण, यो सँगै कुल परीक्षण गरिएको संख्या 9,44,474। पछिल्लो 24 घण्टामा थप 7 जनाको संक्रमणबाट मृत्यु। मृत्यु हुनेमा एक महिला र 6 जना पुरुष। काठमाडौँमा एक महिला, बर्दियामा 2, काठमाडौँ, ललितपुर, सिराहा र झापामा एक एक जना पुरुषको मृत्यु। मृत्यु हुनेको प्रतिशत 0.64। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 436 पुग्यो। देशभर भेन्टिलेटरमा 43 र आइसियुमा 220 जनाको उपचार हुँदै क्वारेन्टिनमा रहनेको संख्या 7,104 जना। कपिलवस्तुको बाणगङ्गा कजवेमा आएको बाढीले विद्युत प्राधिकरणको बा 1 य 1089 नम्बरको गाडी बगायो। एकजनाको मृत्यु, 2 जना बेपत्ता। गाडीमा सवार 6 जना मध्ये 3 जनाले पौडेर ज्यान जोगाए। बेपत्ता 2 जनाको सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीय सर्वसाधारणद्वारा खोजी। राष्ट्रिय सभाका नवनियुक्त सदस्य वामदेव गौतमलाई काम गर्न रोक, कुनै संवैधानिक जिम्मेवारी नदिन अन्तरिम आदेश। कैदीबन्दी रामलखन जयसवालको मृत्यु प्रकरणमा वीर अस्पताल र केन्द्रीय कारागार कार्यालयद्वारा मृत्यु शङ्कास्पद नभएको प्रष्टीकरण। 3 दिनदेखि मृतकको शव शवगृहमा राख्दा शवमा फोकाहरू रहेको सुन्निएको तथा मुख र नाकबाट तरल पदार्थ देखिएको जेलर लक्ष्मी प्रसाद बास्कोटाको भनाई। शवलाई उपयुक्त तापक्रममा नराख्दा सो लक्षण देखिएको भनाई। भ्रामक समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख। सीसीटीभी फुटेजबाट कारागारभित्र हत्या भएको भन्ने तथ्य गलत भएको र बाँकी पोस्टमार्टम रिपोर्टपछि थाहा हुने जानकारी। उपचारका लागि अस्पताल पुर्याइएका जयसवाल जीवित रहेको कुनै पनि लक्षण नभएको वीर अस्पतालका निर्देशक डाक्टर केदार प्रसाद सेन्चुरीको भनाई। अस्पतालमा कुनै पनि प्रकारको उपचार नभए पनि पोस्टमार्टम गर्नुपर्ने भएकाले कारागारको आग्रह अनुसार PCR परीक्षण गरिएको निर्देशक डाक्टर सेन्चुरीद्वारा जानकारी। नेपालमा सक्रिय संक्रमितको संख्या 25,000 भन्दा बढी भए फेरि लकडाउन गर्न सिफारिस गर्ने स्वास्थ्य मन्त्रालयको निर्णय। 25,000 भन्दा बढी सक्रिय संक्रमित भएमा अहिलेको स्रोत साधन तथा पूर्वाधारले व्यवस्थापन गर्न समस्या पर्ने भएकाले लकडाउन गर्न सिफारिस गर्ने निर्णय गरिएको मन्त्रालयद्वारा जानकारी। अन्तर्राष्ट्रिय नाकाहरूमा हेल्थ डेस्क स्थापनाका लागि दरबन्दी पुनरावलोकन गर्ने पनि मन्त्रालयको निर्णय। जनस्वास्थ्य मापदण्ड पालना हुन नसक्ने व्यवसाय एक महिना बन्द गर्न पनि सिफारिस। वीर अस्पतालमा एक मृतकको अङ्ग निकालेको खबरप्रति मन्त्रालयको ध्यानाकर्षण। संयमित भएर समाचार सम्प्रेषण गर्न प्रवक्ता जागेश्वर गौतमको आग्रह। कोभिड-19 संक्रमणबाट निको भएका व्यक्तिहरूद्वारा प्लाज्मा दान अभियान सुरु। निको भएपछि प्लाज्मा दान गरी थप 4 जनासम्म संक्रमितको जीवन रक्षा गर्न सकिने। कालोबजारी गर्ने व्यापारीबाट जफत गरिएको प्याज बिहिबारदेखि बिक्री वितरण गरिने। करिब 12,000 केजी प्याज खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत बिक्री गरिँदै। जफत गरिएको प्याज ढुवानी लागत र प्याकेजिङ सहित प्रति केजी 60 रुपैयाँको दरले उपभोक्तालाई बिक्री गर्न लागि जानकारी।
विश्वकीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि। पर्यटन मन्त्री भट्टराईले उडाए राष्ट्रिय झण्डा। हुम्ला सीमामा भवन बनाएको क्षेत्र आफ्नै भएको चीनको दावी, थप प्रमाणीकरण गर्न नेपाललाई आग्रह। बस्ती नजिकै रहेका खोलाका कारण पर्वतको फलेवास नगरपालिका 3 शङ्कर पोखरीमा दर्जन घर पहिरोको जोखिममा, बाढी र पहिरोका कारण दुईवटा बस्ती क्षेत्र विक्षेप। पहिरोको जोखिममा परेपछि बस्ती सार्न वा पहिरो रोकथाम गरिदिने स्थानीयको माग। विज्ञ प्राविधिक खटाएर जोखिम न्यूनीकरणको पहल थाल्ने नगरपालिकाको भनाई। मंगलबार साँझदेखि लगातारको वर्षाले पहिरो जाँदा मध्य पहाडी लोकमार्गको पर्वत बागलुङ सडक खण्ड अवरुद्ध। वर्षा नरोकिँदा अवरुद्ध सडक खुलाउन समस्या। पहिरोका कारण दोलखाको कालिन्चोकका 200 घर परिवार विस्थापित। लापिलाङको रानीवनमा साउन 19 गतेदेखि गएको पहिरोबाट विपन्न थामीहरूको गाउँ नै विस्थापित। काभ्रे पाँचखालका विद्यालयहरू सञ्चालनमा। पाँचखाल नगरपालिकाद्वारा सरकारको निर्णय विपरीत विद्यालय सञ्चालन। राष्ट्रिय गौरवको आयोजना मदन भण्डारी राजमार्गको निर्माण तोकिएको समयमै सक्ने उद्देश्यले काम अगाडि बढाइयो। सडकको पूर्वी खण्डलाई आगामी फागुन महिनासम्म सम्पन्न गर्ने योजना। लामो समयदेखि अलपत्र लामो साँघो जिरी सडक निर्माण छिटो सक्ने ठेकेदार कम्पनीको प्रतिबद्धता। कार्तिकसम्म मुडे खरीढुङ्गाबाट न्यूनतम 15 किलोमिटर सडक कालोपत्र सम्पन्न गर्ने। सडक खण्डको बिग्रिएको स्थानमा 7 दिनमा मर्मत गरी यातायात सहज बनाउने सहमति। 2078 वैशाखसम्म मुडे चरीकोटको 30 किलोमिटर सडक कालोपत्र सक्ने आश्वासन। निजी क्षेत्रका सञ्चार उद्यमीद्वारा मिडिया अलायन्सको घोषणा। सञ्चार माध्यममा देखिएका समस्या समाधानमा एकजुट हुने प्रतिबद्धता। एभिन्युज खबरका अध्यक्ष भास्कर राज राजकडिकारको अध्यक्षतामा गठित अलायन्सको उपाध्यक्षमा राजधानी न्युज पब्लिकेसन प्रालीका अध्यक्ष महेन्द्र शेरचन र माउन्टेन टेलिभिजनका अध्यक्ष राजु कणेल। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत गठित कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिलाई दिल्ली बजार कारागारको अनुगमनमा रोक। अनुगमनका लागि यसअघि नै पत्र पठाइए पनि कारागारका जेलर गणेश आचार्यले अनुगमनमा रोक लगाएको उपसमिति संयोजक जीवनराम श्रेष्ठद्वारा जानकारी। जेलर आचार्यको सो निर्णयले अनुगमनमा रोक लगाउनु संसदमाथिको उपहास भएको उपसमिति संयोजक श्रेष्ठको भनाई। गृह मन्त्रालयलाई ध्यानाकर्षण गराउने जानकारी। विश्व साइकल फोरमको सम्मेलन भर्चुअल माध्यमबाट नेपालमा सम्पन्न। नेपालका सहरलाई कसरी साइकल सहरको रूपमा विकास गर्ने विषयमा छलफल। नेपालमा भएको एसियाकै यो पहिलो सम्मेलनको 10औं संस्करण अर्जेन्टिनामा हुने। झापाको काकडभिट्टा स्थित मेची भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षको 2 महिनामा सन्तोषजनक राजस्व सङ्कलन। साउन महिनामा राखेको लक्ष्यभन्दा झण्डै 8 करोड बढी सङ्कलन। नेपालगञ्ज भन्सार कार्यालयमा सामान जाँच गर्ने एक्सरे मेसिन बिग्रिएको वर्षौं भइसक्दा पनि अझै मर्मत भएन। कोरोनाका कारण मर्मतमा ढिलाइ भएको कार्यालयको भनाई। बागलुङका विभिन्न 6 स्थानमा खुट्टाले चलाएर हात धुने स्वचालित यन्त्र जडान। कोरोना नियन्त्रणका लागि सहयोग पुग्ने र हात धुनुपर्छ भन्ने चेतनाको विकास हुने अपेक्षा। मलङ्गौवा नगरपालिका वडा नम्बर 7 मुसैली स्थित पुरानो पोखरीको सौन्दर्यकरण हुने। 200 वर्ष पुरानो पोखरीका लागि प्रदेश सरकारद्वारा 6,12,93,379 रुपैयाँ विनियोजन। बिना कारण आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित गरेको भन्दै नेपाल निजामती कर्मचारी युनियन सङ्घको आपत्ति, अविलम्ब निर्वाचन गर्न माग। नगर शिक्षा समिति विघटनको माग गर्दै कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा नेपाली कङ्ग्रेसद्वारा अनिश्चितकालीन तालाबन्दी। नगरपालिकाको सम्पूर्ण कामकाज ठप्प। कृषकलाई ठगेर भाग्ने एसोसिएसन अफ एग्रिकल्चर नेपाल प्रालीका कर्मचारीलाई तत्काल कारवाही गर्न किसानहरूको माग। प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाए। 37 केजी लागु औषध चरेसहित कपिलवस्तुको कृष्णनगर सीमा क्षेत्रबाट 2 जना महिला पक्राउ। पक्राउ पर्नेमा मकवानपुर जिल्ला मनहरी गाउँपालिका वडा नम्बर 9 की 40 वर्षीय शान्ति तामाङ।
त्यस्तै पक्राउ पर्नेमा रोल्पा जिल्ला साबिक उवा गाविस वडा नम्बर 5 घर भई हाल कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 9 बनिया भार बस्ने 35 वर्षीय ओस्ती घरती। कैलालीको धनगढीमा रहेको सेती प्रादेशिक अस्पतालमा पोषण पुनर्स्थापना गृह सञ्चालन भएपछि बालबालिकालाई सहज, हालसम्म करिब 1600 जनाको उपचार गरियो। सोमबारदेखि आन्तरिक उडान सुचारू भएपछि धनगढी क्षेत्रका पर्यटन व्यवसायीहरू उत्साहित, होटल व्यवसाय चलायमान हुने र पर्यटन क्षेत्रलाई फाइदा पुग्ने व्यवसायीको भनाई। कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 9 कुण्डा स्थित बैजनाथ मध्यवर्ती सामुदायिक वन क्षेत्रबाट काठ तस्कर गर्ने 6 जना पक्राउ।